नमस्कार दर्शकवृन्द, हामीले पहिलो पार्टमा नेपालका प्रधानमन्त्रीहरूको बारेमा पहिलो प्रधानमन्त्री भीमसेन थापादेखि 16औं प्रधानमन्त्री अर्थात् अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाको बारेमा विस्तृत जानकारी दिएका थियौँ। दोस्रो भाग पार्ट 2 मा हामीले 17औं प्रधानमन्त्रीदेखि 27औं प्रधानमन्त्रीसम्मको चर्चा गरेका थियौँ र आज हामी 28औं प्रधानमन्त्रीदेखि वर्तमान प्रधानमन्त्री अर्थात् 38औं प्रधानमन्त्रीसम्मको बारेमा तेस्रो पार्टमा चर्चा गर्नेछौँ। नम्बर 28, कृष्ण प्रसाद भट्टराई। नेपालको 28औं प्रधानमन्त्रीको रूपमा कृष्ण प्रसाद भट्टराई नियुक्त भएका थिए। उनी दुई पटक प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2047 सालदेखि सुरु भएर 2048 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2056 सालमा सुरु भएर 2056 सालमा नै सकिएको थियो। कृष्ण प्रसाद भट्टराई नेपाली काङ्ग्रेसका नेता थिए। एक निरपेक्ष राजतन्त्रबाट लोकतान्त्रिक बहुदलीय प्रणालीमा नेपाल परिवर्तन हुनुमा प्रमुख नेताहरूमध्ये कृष्ण प्रसाद भट्टराई पनि एक थिए। उनको जन्म विक्रम सम्वत 1982 मङ्सिर 29 गते भएको थियो। भट्टराई विक्रम सम्वत 2033 साल भाद्र 27 गतेदेखि लगभग 26 वर्षसम्म नेपाली काङ्ग्रेसको कार्यकारी अध्यक्ष अर्थात् सभापति थिए। उनले नेपालको लोकतान्त्रिक आन्दोलनमा स्थापना कालदेखि नै भाग लिएका थिए। उनको विक्रम सम्वत 2067 फागुन 20 गते काठमाडौँको नर्भिक अस्पतालमा निधन भयो। उनी नेपाली काङ्ग्रेसका अन्तिम जीवित संस्थापक नेता थिए। उनी सन्त नेता भनेर नेपाली काङ्ग्रेसभित्र मात्र नभई सम्पूर्ण नेपाली जनता सामु परिचित थिए। उनी सादा जीवन, उच्च विचारप्रति समर्पित एक महान नेता थिए। प्रधानमन्त्रीको कार्यकाल समाप्तिपछि प्रधानमन्त्री निवास बालुवाटारबाट तडक भडकका साथ निस्किने अरू प्रधानमन्त्रीहरूभन्दा फरक एउटा सुराही र छाता बोकेर निस्किने कृष्ण प्रसाद भट्टराईलाई नेपाली जनताले उच्च मूल्याङ्कन गरेका छन्। मृत्यु अघि उनले नेपाली काङ्ग्रेस परित्याग गरी स्वतन्त्र जीवन बिताएका थिए।
हामीले हतियारले राणा शासनसँग लडेका र हतियारको लडाईँ सिद्धिना साथ तपाईहरूलाई सुनेर ताजुब होला कि मैले पहिला राणाजी जसलाई भेटेँ र मेरो रिभल्भर पनि लिनुहोस्, म थाकिसकेँ अब यो बोक्दा बोक्दा भनेर चाहिँ मैले त्यो बिसाएँ।
नम्बर 29, गिरिजा प्रसाद कोइराला। कृष्ण प्रसाद भट्टराईको पहिलो कार्यकालपछि नेपालले पायो 29औं प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला नेपालमा 5 पटक प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल 2048 सालमा सुरु भएर 2051 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2054 सालमा सुरु भएर 2055 सालमा सकियो। उनको तेस्रो कार्यकाल विक्रम सम्वत 2055 सालमा सुरु भएर 2056 सालमा सकिएको थियो। त्यस्तै उनको चौथो कार्यकाल 2056 सालमा सुरु भएर 2058 सालमा सकियो र कोइरालाको अन्तिम कार्यकाल विक्रम सम्वत 2063 सालमा सुरु भएर विक्रम सम्वत 2065 सालमा सकिएको थियो। उनको जन्म विक्रम सम्वत 1981 साल असार 21 गते भारतको बिहारमा भएको थियो। गिरिजा प्रसाद कोइराला मुख्यतः गिरिजा बाबुको नामले चिनिन्थे। उनलाई जीपी कोइराला पनि भनिन्थ्यो। कोइराला 60 वर्षदेखि राजनीतिमा सक्रिय थिए। नेपाली मजदुर आन्दोलनको अग्रणी थिए। उनले विराटनगर जुट मिल हडतालको रूपमा परिचित नेपाली माटोमा पहिलो राजनीतिक मजदुर आन्दोलन सुरु गरेका थिए। कोइराला सक्रिय रूपमा 2046 सालको जनआन्दोलनमा संलग्न थिए, जुन आन्दोलनले पञ्चायत शासनको अन्त्य र देशमा बहुदलीय राजनीतिको परिचय गराएको थियो। कोइरालाले राष्ट्रको विरुद्धमा धेरै सन्धिहरूमा हस्ताक्षर गरेका थिए।
कोइरालालाई भ्रष्ट राजनीतिज्ञहरूको संरक्षण र नेपालमा भ्रष्टाचारलाई संस्थागत गरेको आरोप पनि लगाइएको थियो। विक्रम सम्वत 2066 चैत्र 7 गते कोइरालाको 85 वर्षको उमेरमा आफ्नो छोरीको घरमा निधन भयो। उनी दम रोगबाट ग्रसित थिए। उनको अन्त्येष्टि चैत्र 8 गते पशुपतिनाथको मन्दिरको आर्यघाटमा गरिएको थियो। उनको मृत्युको खबर पाएपछि धेरै राजनीतिज्ञहरूले शोक प्रकट गरेका थिए।
यो सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ।
नम्बर 30 मनमोहन अधिकारी। गिरिजाप्रसाद कोइरालाको पहिलो कार्यकालको समाप्तिसँगै नेपालले 30औं प्रधानमन्त्री पायो मनमोहन अधिकारी। मनमोहन अधिकारी नेपालका प्रधानमन्त्री भएका थिए विक्रम सम्वत 2051 सालदेखि 2052 सालसम्म। उनी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री थिए। भारतमा रहँदा अधिकारी कम्युनिस्ट आन्दोलनमा संलग्न भएर भारतीय कम्युनिस्ट पार्टीमा सामेल भएका थिए। उनी पछि विराटनगर फर्किए र उनले विराटनगर जुट मिल हडतालमा गिरिजाप्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालासँगै भाग लिएका थिए र गिरफ्तार पनि भएका थिए। पछि उनले विक्रम सम्वत 2005 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापनामा भाग लिए। अधिकारी सरकारको प्रमुखको रूपमा सेवा गर्ने विश्वका केही लोकतान्त्रिक रूपमा चुनिएका कम्युनिस्ट पार्टीका सदस्यमध्ये एक थिए। अधिकारी 4 दशकसम्म दम रोगबाट पीडित थिए र क्षयरोगको शिकार भएपछि उपचार लिन 4 वर्षसम्म चीनमा बसेका थिए। विक्रम सम्वत 2056 वैशाख 6 मा उनी गोडाटारमा एक चुनावी र्यालीको क्रममा रहँदा उनको हृदयघात भयो र उनी कोमामा गए। त्यसपछि उनी निको हुने कुनै आशा नभएपछि वैशाख 9 गते उनलाई ब्रेन डेड अर्थात् अचेत घोषित गरियो र त्यसको ठिक 4 दिनपछि उनको मृत्यु भयो। नेपालको इतिहासमा मनमोहन अधिकारीको कार्यकालमा अविस्मरणीय कामहरू भएका थिए। नेपालले 38औं प्रधानमन्त्रीहरू पाइरहँदा मनमोहन अधिकारीको कार्यकालमा भएका जति सामाजिक, आर्थिक र प्रगतिशील विकासका कार्यहरू अहिलेसम्मकै कुनै प्रधानमन्त्रीको कार्यकालमा भएको पाइँदैन। उनले सामाजिक सुरक्षा भत्ता, एकल महिला भत्ता, वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यहरूको थालनी गरेका थिए, जुन अहिलेसम्म पनि उनले ल्याएका कार्यक्रमहरूले निरन्तरता पाइरहेका छन्। त्यस यताको हरेक चुनावमा मनमोहन अधिकारीको कार्यकालको उपलब्धिलाई देखाएर उक्त पार्टीका नेताहरूले भोट माग्ने र सत्तामा जाने भऱ्याङ बनाएको देखिन्छ। अधिकारीको कार्यकालको उपलब्धिलाई जनताले अहिलेसम्म स्मरण गरिरहेका छन्। मनमोहन अधिकारी कार्यकारी प्रधानमन्त्रीको पदमा रहे तापनि उनको सरकार सफल र लोकप्रिय हुनुमा त्यसबेलाका उक्त पार्टी एमालेका महासचिव माधव कुमार नेपाल नै प्रमुख योजनाकार थिए।
During these 33 months of time, what we found him to be very arrogant, irresponsible, and not pursuing the spirit of democracy. Besides that, he always sold out so many things to India, and he acted as an anti-national also. So because of these reasons, we had been demanding his resignation for a long time.
Number 31 Sher Bahadur Deuba. नेपालको 31औं प्रधानमन्त्रीको रूपमा नियुक्त भए शेरबहादुर देउबा। शेरबहादुर देउबा अहिलेसम्म 5 पटक प्रधानमन्त्री भइसकेका छन्। उनको पहिलो कार्यकाल सुरु भएको थियो 2052 सालमा र 2053 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल 2058 सालमा सुरु भएर 2059 सालमा सकिएको थियो। उनको तेस्रो कार्यकाल 2061 सालमा सुरु भएर 2061 सालमा नै सकिएको थियो। उनको चौथो कार्यकाल 2074 सालको जेठमा सुरु भएर 2074 सालकै फागुनमा सकिएको थियो र पूर्ण उनको पाँचौं कार्यकाल 2078 सालमा सुरु भयो। डडेलधुराको दुर्गम गाउँमा जन्मेर हुर्केका देउबाले आफ्नो प्राथमिक शिक्षा त्यहाँ र माध्यमिक शिक्षा डोटीमा पुरा गरे। पछि उनले त्रिचन्द्र कलेजबाट उच्च शिक्षा पुरा गरे।
मनमोहन अधिकारीले 2 वर्षमा दोस्रो पटक संसद भङ्ग गर्ने प्रयास गरेपछि देउबा प्रधानमन्त्री भए र आफ्नो पहिलो कार्यकालमा भारतसँगको महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। उनको दोस्रो कार्यकाल छँदा माओवादीहरूको उदय भयो र उनले पछि आपतकालीन अवस्थाको घोषणा गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई आतंकवादी संगठनको रूपमा सूचीबद्ध गरेका थिए। पछि उनलाई राजा ज्ञानेन्द्रले अयोग्य भएको भन्दै बर्खास्त गरे, तर पछि उनी पुनः प्रधानमन्त्री नियुक्त भए। पछि विक्रम सम्वत 2058 सालमा राजाद्वारा कु गरेपछि देउबा भ्रष्टाचारको आरोपमा गिरफ्तार भए र अर्को वर्ष रिहा भए। उनको चौथो कार्यकाल माओवादी केन्द्रसँग मिलेर रोटेसनमा सरकार बनाए र सफलतापूर्वक तिनै तहका सरकारहरूको विभिन्न चरणहरूमा निर्वाचन सम्पन्न गरे। पाँचौं कार्यकालमा उनलाई सर्वोच्च अदालतले देउबालाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्ने आदेश दियो र उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालको संविधान 2076 को धारा 5 को अनुसार देउबालाई प्रधानमन्त्री नियुक्त गरियो।
होइन, बीपी कोइरालासँग काम गरेको, बीपी कोइरालाले गुरु गरेको थियो। म गिरिजा प्रसादसँग देशभरि घुमेको र पिटाएको इमेज जुन ओठ काटिसकेको थियो। सुरजपुर काण्डमा उहाँलाई भित्र राखेर ढोका थुन्दाखेरि हालेर बनायो। सुशील कोइराला, नाना भाउजू र चाहिँ होइन सुशील कोइराला, शैलजी आचार्य, गिरिजालाई भित्र हालेर ढोका छिकी लाउनुभन्दा अगाडि त्यहाँ ढुङ्गा लाग्यो मलाई।
नम्बर 32, पुष्पकमल दाहाल प्रचण्ड। शेरबहादुर देउवापछि 32औं प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड भए। प्रचण्ड नेपालको दुई पटक प्रधानमन्त्री भए। उनको पहिलो कार्यकाल 2065 सालमा सुरु भएर 2066 सालमा सकियो भने दोस्रो कार्यकाल 2073 सालमा सुरु भएर विक्रम सम्वत 2074 सालको जेठमा सकिएको थियो। उनको जन्म विक्रम सम्वत 2011 सालमा भएको थियो। उनको जन्मनाम छविलाल दाहाल हो। विक्रम सम्वत 2028 सालमा कम्युनिस्ट राजनीतिमा प्रवेश गरेका दाहालले विक्रम सम्वत 2035 सालदेखि पूर्णकालीन राजनीतिमा प्रवेश गरे र 2052 सालमा रोल्पाको पाछवाङमा भूमिगत जीवनको प्रारम्भ गरे र सशस्त्र विद्रोहको सुरुवात भयो, जुन विद्रोहमा 17,000को ज्यान गयो, हजारौं अङ्गभङ्ग भए र हजारौं बेपत्ता भए। त्यस विद्रोहको विपक्षी मत राख्नेहरूको हत्या गर्ने क्रम जारी थियो। 10 वर्षे लामो विद्रोहपछि विक्रम सम्वत 2063 सालमा प्रचण्ड लगायतका उनका साथीहरूको 7 दलसँग सहमति भयो। त्यसपछि प्रचण्ड भूमिगत जीवनबाट सार्वजनिक भए र देशमा शान्ति प्रक्रियाको सुरुवात भयो। प्रचण्ड विक्रम सम्वत 2064 सालमा काठमाडौँ र रोल्पाबाट संविधान सभाको सदस्यमा निर्वाचित भए। उनी विक्रम सम्वत 2065 भदौ 2 मा पहिलो पटक प्रधानमन्त्री निर्वाचित भए। 2062-63 को जनआन्दोलनपछि जब नेपालमा अन्तरिम संविधान बन्यो र देशमा गणतन्त्रको घोषणा भयो अनि देशको लागि जनताले चुनिएका प्रतिनिधिद्वारा संविधान बनाउने चुनाव नेपालमा पहिलो पटक सम्पन्न भयो। उक्त चुनाव मार्फत प्रचण्डको पार्टीले अत्याधिक बहुमत ल्याएको कारणले उनी गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्न पुगे। उनले पहिलो भ्रमण चीनमा गरेका थिए भने दोस्रो भ्रमणमा उनलाई भारतले भव्य स्वागत गरेको थियो। उनको दोस्रो कार्यकाल 9 महिनासम्म चल्यो र शेरबहादुरसँग आधा आधा कार्यकालको सम्झौता अनुसार प्रचण्डले प्रधानमन्त्री पद राजीनामा दिए।
परिवर्तनपछि नेपाली जनताले खोजेको चाहिँ एउटा राजनीतिक स्थायित्व पनि हो र सरकार यस्तो बनोस् जसले पुरै कार्यअवधि पुरा गर्न सकोस् र त्यसको सफलता या असफलताको मूल्याङ्कन गर्ने पर्याप्त चाहिँ मौका जनतालाई मिलोस् भन्ने चाहेकै हो।
नम्बर 33, माधव कुमार नेपाल। प्रचण्डको पहिलो कार्यकालको समाप्तिपछि नेपालको 33औं प्रधानमन्त्री माधव कुमार नेपाल भए। माधव कुमार नेपालको कार्यकाल विक्रम सम्वत 2066 सालदेखि विक्रम सम्वत 2067 सालसम्म चलेको थियो। उनको जन्म 2009 साल फागुन 23 गते भएको थियो। उनी प्रधानमन्त्री हुनुअघि मनमोहन अधिकारीको मन्त्री परिषदमा उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र रक्षा मन्त्री थिए। उनी यसअघि एकीकृत मार्क्सवादी लेनिनवादीका महासचिव थिए।
उनी माकुनेको नामले पनि परिचित छन्। माधव कुमार नेपाल आफैले विक्रम सम्वत 2067 असार 16 मा सरकारको गतिरोध पार गर्न र विपक्षको माग अनुसार राष्ट्रिय सहमतिको सरकारको मार्ग प्रशस्त गर्ने प्रयासमा प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। उनलाई अफवाहपूर्ण दाबी अथवा आरोप लगाइएको थियो कि उनले इसाई धर्मलाई आफ्नो नयाँ विश्वासको रूपमा ग्रहण गरे र इसाई धर्ममा हिन्दूहरूलाई धर्म परिवर्तनलाई बढावा दिए भन्ने अफवाह फैलिएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री पदबाट राजीनामा दिएको 11 महिनासम्म कुनै पनि प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा राजीनामा दिएर पनि 11 महिनासम्म देशलाई नेतृत्व गरेका अहिलेसम्मको एकमात्र प्रधानमन्त्री भनेर चिनिन्छन्। माधव कुमार नेपाल लगायतका उनका सहकर्मीहरूले 2078 सालमा एमाले पार्टी त्यागेर नयाँ पार्टी गठन गरेका हुन्। नेकपा एमालेका पूर्व वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा नवगठित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा नेकपा एमाले केन्द्रीय कमिटिका 55 सदस्यको समर्थन रहेको थियो। माधव कुमार नेपाल सन् 1969मा कम्युनिस्ट आन्दोलनमा सामेल भएका थिए। भूमिगत सङ्घर्षका क्रममा उनले आफ्नो सुबोध, सुनिल, रञ्जन र विवेक जस्ता नाम प्रयोग गरेका थिए। सन् 1972मा उनी नेपाल क्रान्तिकारी सङ्गठन मार्क्सवादी लेनिनवादीको जिल्ला कमिटी सदस्य भए र विराटनगरमा सम्पन्न सम्मेलनमा माधव कुमार नेपाल अखिल नेपाल कम्युनिस्ट समन्वय समिति मार्क्सवादी लेनिनवादीको ब्युरो सदस्यमा निर्वाचित भएका थिए। पछि नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्दा नेपाल नयाँ पार्टीको पोलिट ब्युरो सदस्य निर्वाचित भएका थिए। उनी नेकपा एमालेका प्रमुख तीन नेताहरूमध्ये एक थिए। नेपाल उपप्रधानमन्त्री हुँदा उनले नेपालको जनयुद्धलाई वार्ताबाट समाधान गर्नुपर्ने तर्क गरेका थिए र सेना परिचालनमा नै समाधान हो भन्ने कुरामा विश्वास गरेनन्। उनी अन्य दुई प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही माओवादीका नेता पुष्पकमल दाहालका साथै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन र दशक लामो द्वन्द्व अन्त्य गर्ने 12 बुँदे शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रमुख नेताहरूमध्ये माधव कुमार नेपाल पनि एक थिए। उनको त्यसबेला निकै महत्त्वपूर्ण भूमिका रहेको थियो।
अहिले विभिन्न ठाउँबाट मानिसहरू हाम्रो पार्टीमा आउने लहर चलेको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यो एकीकरणको अभियानमै अगाडि बढ्छ, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने अभियानमै यो अगाडि बढ्छ र समाजवादको दिशामा अगाडि बढ्छ।
नम्बर 34, झलनाथ खनाल। माधव कुमार नेपालको कार्यकालपछि नेपालको 34औं प्रधानमन्त्री झलनाथ खनाल भए। उनी विक्रम सम्वत 2067 सालदेखि 2068 सालसम्म प्रधानमन्त्रीको पदमा रहेका थिए। उनी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष र संविधान सभा संसदीय दलका नेता थिए। खनालको जन्म विक्रम सम्वत 2007 साल जेठ 7 गते इलामको साखेजुङमा भएको थियो। प्रधानमन्त्रीको रूपमा खनालको तत्काल कार्यहरूमा वैशाखको समय सीमाभित्र नयाँ गणतन्त्रको संविधान तयार गर्ने र करिब 20,000 माओवादी लडाकुको भविष्यका लागि वार्ता गर्न समावेश थियो। 2078 सालमा खनालले नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नयाँ गठन गरिएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जोडिएका हुन्। माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका केही समूह एमाले पार्टीका कार्यकारी अध्यक्ष केपी शर्मा ओलीको तानाशाही व्यवहारबाट विचलित भएर नयाँ पार्टीमा समावेश हुन बाध्य भएको भन्ने खनालको टिप्पणी रहेको छ।
हाम्रो अग्रगति र प्रगतिबाट आफूलाई अप्ठ्यारो महसुस गर्ने शक्तिहरूका बीचमा भुइँचालो पनि गइरहेको छ, उनीहरू आतङ्कित पनि बनिरहेका छन्। तर जतिसुकै आतङ्कित बने पनि इतिहासले जुन ढङ्गले जुन चक्रका साथमा त्यो अगाडि बढ्ने हो, इतिहास अगाडि बढेर छोड्छ।
नम्बर 35, डाक्टर बाबुराम भट्टराई। नेपालका 35औं प्रधानमन्त्रीको रूपमा नियुक्त भए डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई 2068 सालदेखि 2069 सालसम्म नेपालका प्रधानमन्त्री बनेका थिए। उनी नयाँ पार्टी नयाँ शक्ति स्थापना गर्नुभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीको लामो समयदेखि अग्रणी सदस्य थिए। माओवादीहरूले सुरु गरेका गृहयुद्ध जसले नेपालको राजनीतिक प्रणालीमा ठूलो प्रभाव पारेको थियो। दशक लामो गृहयुद्ध जसमा 17,000 भन्दा बढी नेपालीको मृत्यु भयो। नेपाललाई राजतन्त्रबाट गणतन्त्रमा रूपान्तरण गर्नमा डाक्टर बाबुराम भट्टराईको प्रमुख भूमिका थियो। भट्टराई सन् 2008मा माओवादी उम्मेद्वारको रूपमा गोर्खाबाट संविधान सभामा निर्वाचित भएका थिए र निर्वाचनपछि बनेको मन्त्री परिषदमा अर्थमन्त्री बनेका थिए। उनी नेपालका केही सफल अर्थमन्त्रीहरूमध्येका एक मानिन्छन्। उनले अर्थ मन्त्रालयको कार्यभार सम्हाल्दा आर्थिक उद्धारका कामहरू नै गरेका थिए। त्यसबेला उनले गरेका काम जनताले अहिलेसम्म स्मरण गरिरहेका छन् र पछिसम्म गरिरहनेछन्। तर जब उनी झलनाथ खनालपछि प्रधानमन्त्रीको कार्यकाल सम्हाले, उनी अर्थमन्त्री हुँदा गरेका कार्यको ठूलो अपेक्षा र उनीमाथिको जनताले राखेको भरोसा पूरा भने हुन सकेन र अर्थमन्त्रीको कार्यकाल सम्हाल्दा भट्टराईले बनाएको छवि धुमिल भयो र त्यसबेलाको दलहरूद्वारा निर्वाचित संविधान सभा असफल भई गैर राजनीतिक नेतृत्वबाट सर्वोच्चको प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन भई ट्र्याकबाट बाहिर गएको संविधानलाई लिगमा ल्याउने काम उक्त सरकारले गरेको थियो। त्यसैले बाबुराम अर्थमन्त्रीमा लोकप्रिय भए तापनि देशको नेतृत्व सम्हाल्ने मामलामा कमजोर मानिन्छन्।
अब जुन लोकतन्त्र जनताले प्रत्यक्ष आफ्नो चाहिँ राज्यका नेतृत्व छान्ने जुन प्रचलन आएको थियो, त्यति बेला त्यो पुरानो राजतन्त्र पुरानो भइसकेको थियो। त्यसैले आफ्नै वेटले त्यो दरबार हत्याकाण्ड घटेको हो। र त्यसमा चाहिँ अब हाम्रो चाहिँ थोरै आकलन मेरो मैले भनेको थिएँ, त्यो एउटा एनलाइटेन्ड गेस्ट भनेर भनेको थिएँ मैले।
नम्बर 36, खिलराज रेग्मी। बाबुराम भट्टराईपछि खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्षको रूपमा नियुक्त गरिएको थियो। उनको कार्यकाल विक्रम सम्वत 2069 सालदेखि विक्रम सम्वत 2070 सालसम्म चलेको थियो। पूर्ववर्ती प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठको कार्यकाल सकिएपछि राष्ट्रपति रामवरण यादवले खिलराज रेग्मीलाई सन् 2011 वैशाखमा नेपालको प्रधान न्यायाधीशको रूपमा नियुक्त गरेका थिए। सन् 2013 को सुरुवातमा प्रमुख राजनीतिक दलले चुनावको निरीक्षण गर्न रेग्मीलाई छोटो अवधिको लागि मन्त्री परिषदको अध्यक्ष बनाउने सहमति गरेका थिए र सन् 2013 फागुनमा राष्ट्रपति यादवद्वारा शपथ ग्रहण गरेका थिए। चुनावपछि निर्माण हुने नेपालको नयाँ सरकारलाई वास्तविक सरकारको शपथ ग्रहण नभएसम्म खिलराज रेग्मीले सरकारको नेतृत्व गर्नेछ भन्ने संशोधनसहित रेग्मीले सत्ता हस्तान्तरण गर्ने सहमति भएको थियो। रेग्मीले सेवानिवृत्त निजामती कर्मचारी सम्मिलित प्राविधिक मन्त्री परिषद गठन गरेका थिए।
अहिले चाहिँ संविधानले जुन धारा 30 मा स्वच्छ वातावरण र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको रूपमा, अधिकारको रूपमा मौलिक हकमा राखेको अवस्था छ। त्यसकारणले कतिपय कुराहरू मौलिक हकमा राख्दैमा चाहिँ जनताले पाउँछ भन्ने अवस्था हुँदैन।
नम्बर 37, सुशील कोइराला। खिलराज रेग्मीपछि नेपालको 37औं प्रधानमन्त्री सुशील कोइराला भएका थिए। सुशील कोइराला विक्रम सम्वत 2070 सालदेखि 2072 सालसम्म प्रधानमन्त्रीको कार्यपद सम्हालेका थिए। उनी सन् 2010 देखि 2016 सम्म नेपाली काङ्ग्रेसको सभापति समेत थिए।
त्यसअघि कोइरालाले पार्टीमा विभिन्न पदमा रहेर काम गरेका थिए। राजनीतिक रूपमा प्रतिष्ठित कोइराला परिवारका सदस्य उनी पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइरालाका काकाका छोरा थिए। सन् 2060 मा बीपीको जननिर्वाचित सरकार कु गरी महेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिएपछि सुशील कोइराला 16 वर्षसम्म भारतमा राजनीतिक निर्वासनमा रहे। कोइरालाले सन् 2073 मा विमान अपहरणमा संलग्न भएको कारण 3 वर्ष भारतीय जेलमा पनि बिताए। निर्वासनमा रहँदा कोइराला पार्टीको आधिकारिक प्रकाशन तरुणका सम्पादक थिए। उनी प्रधानमन्त्रीको कार्यकाल हुँदा 2072 सालको नेपालको भूकम्पमा ढिलो सहायता प्रक्रियाको लागि उनको सरकारको आलोचना भएको थियो। त्यस वर्ष देशका चार प्रमुख राजनीतिक दलहरूबीच ऐतिहासिक सहमति पनि भएको थियो, जसले नयाँ संविधान जारी गर्न मार्ग प्रशस्त गरेको थियो। नयाँ संविधान लागू भएपछि कोइरालाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिने आफ्नो बाचालाई सम्मान गर्दै राजीनामा दिएका थिए। उनले पुनः प्रधानमन्त्री बन्न संसदमा कसैको उक्साहटमा चुनाव लडे, तर काङ्ग्रेसका पूर्व गठबन्धन साझेदार दल नेकपा एमालेका नेता केपी शर्मा ओलीबाट पराजित भएका थिए। सुशील कोइराला जीवनभर अविवाहित रहे। सादा जीवन बिताउने एक नेताको छविमा परिचित थिए उनी। उनी सुशील दा भनेर आफ्ना साथीहरू र समर्थकहरूमाझ चिनिन्थे। भारी धुम्रपान गर्ने कोइरालालाई सन् 2006 मा जिब्रोको क्यान्सर भएको र सन् 2014 मा फोक्सोको क्यान्सर भएको थियो। विक्रम सम्वत 2072 साल माघ 27 गते बिहानको 12:50 बजे काठमाडौँमा 76 वर्षको उमेरमा निमोनियाको कारण कोइरालाको निधन भयो।
वास्तवमा आन्दोलन, लोकतन्त्रको आन्दोलनमा यत्रो ठुलो यो परिवर्तनमा मधेसको कम योगदान छैन, किनभने अब त्यत्रो वर्षको राणाशाही, अनि त्यसपछि फेरि पञ्चायती व्यवस्था लादियो गर्यो।
नम्बर 38, केपी शर्मा ओली। सुशील कोइरालाको कार्यकालपछि नेपालको 38औं प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् खड्ग प्रसाद शर्मा ओली भएका थिए। उनी नेपालको प्रधानमन्त्री 3 पटक भएका थिए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2072 सालमा सुरु भएर 2073 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2074 सालमा सुरु भएर विक्रम सम्वत 2078 सालमा वैशाखमा सकियो र उनको तेस्रो कार्यकाल विक्रम सम्वत 2078 साल वैशाखमा सुरु भएर सोही सालको असारमा सकिएको थियो। ओली सन् 2015 मा भारतले नेपालमा नाकाबन्दी लगाएको बेला ओली सरकारले नाकाबन्दीको सम्बन्धमा थप कठोर अडान लिएकोले चर्चामा आएका थिए। ओलीको जन्म विक्रम सम्वत 2008 माघ 19 मा तेह्रथुममा किसान परिवारमा जेठो सन्तानको रूपमा भएको थियो। तत्कालीन दलविहीन पञ्चायत व्यवस्थाको विरोध गर्दै ओलीले सन् 1966 मा आफ्नो राजनीतिक जीवन सुरु गरेका थिए। केही वर्षपछि उनले नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरे। ओलीले निरङ्कुश पञ्चायती व्यवस्थाको विरोध गरेको आरोपमा 14 वर्ष जेल परेको ओली स्वयं र उनका समर्थकहरूले बताए तापनि वास्तविक त्यो नभएको विश्लेषकहरू बताउँछन्। केपी शर्मा ओली परम्परागत राजनीतिज्ञ होइनन्। उनी स्कुल छोडेर बसेका थिए र 22 वर्षको उमेरमा उनलाई पूर्वी नेपालमा किसान धर्मप्रसाद ढकालको हत्यामा जेल पठाइएको थियो। ओली आफ्नो विरोधीको टिप्पणी क्षुद्र भाषामा गर्न, अरूलाई अपशब्दहरू प्रयोग गर्न, हितोपदेशहरू दिन, नेपाली उखान टुक्काको प्रयोगका लागि परिचित छन्, प्राय दोहोरो अर्थ र अरूलाई आलोचना गर्नका निम्ति। भारतले लगाएको नाकाबन्दीमा अत्यावश्यक वस्तुको अभावलाई सम्बोधन गर्न व्यापार र पारवाहन व्यवस्थाको प्रभाव राखेर चीनसँग नजिकिएपछि ओलीले राष्ट्रवादीको छवि बनाएका थिए। तत्कालीन पूर्व माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टी र ओली नेतृत्वको पार्टी एमाले बीच भएको निर्वाचन पूर्व गठबन्धनले 2/3 बहुमत हासिल गरेको थियो। 30 वर्षको राजनीतिक अस्थिरतापछि दुवै पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एकीकरण भए, जुन दुर्लभ उपलब्धि थियो। ओली र प्रचण्डले पार्टी संगठनको दोस्रो अध्यक्षतामा सहमति जनाएका थिए र ओली र प्रचण्डले पार्टीमा आलोपालो अध्यक्षता गर्ने सहमति भएको थियो। ओलीले सरकारको आधा कार्यकाल प्रचण्डलाई प्रधानमन्त्रीको पद हस्तान्तरण गर्ने भएका थिए। ओली आफ्नो विश्वसनीयता चरम सीमामा रहेको बुझेर प्रधानमन्त्रीको हैसियतमा उनले समृद्ध नेपाल, सुखी नेपाली, जीवनस्तरमा सुधार ल्याउने बाचा गरेका थिए। भूपरिवेष्टित देशमा व्यापार र पारवहनलाई सहज बनाउनलाई भारतसँग जलमार्ग जडान गरेर जहाज ल्याउने र घर घरमा खाना पकाउने ग्यासको पाइपलाइन जडान गर्ने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, शक्तिशाली व्यक्तिहरूलाई पनि मुक्ति नदिने जस्ता सरकारले गरेका बाचा पूरा गर्न सकेनन्। जब ओलीले सहमति अनुसार प्रधानमन्त्रीको कुर्सी हस्तान्तरण गर्न नचाहेको कुरा प्रचण्डलाई स्पष्ट गरेपछि एमाले र माओवादीका नेताहरूबीचको द्वन्द्वले अन्ततः एकता भएको पार्टीलाई सम्बन्ध विच्छेदको सङ्घारमा पुर्यायो। त्यतिन्जेलसम्म ओलीको कार्यले पूर्व एमालेका आफ्नै वरिष्ठ साथीहरूलाई पनि अप्ठ्यारो पार्न थालेको थियो, किनकि उनले लगातार पार्टी र सरकारमा आफ्ना अनुयायीहरूको समूहलाई चयन गर्दै धेरै प्रमुख जिम्मेवारीहरू दिएका थिए। अन्ततः प्रचण्ड लगायतका केही नेताहरूले गठबन्धनबाट बाहिरिए र सरकारलाई दिएको समर्थन फिर्ता लिए। पछि सर्वोच्च अदालतले दुई पार्टीको एकीकरण खारेज गरेर एकीकृत पार्टी पहिलेकै यथास्थितिमा पुगे। त्यसपछि ओली सरकार कमजोर स्थितितिर धकेलिएर उनले दुई पटक संसद विघटन गर्ने प्रयास गरे, तर त्यो सफल भने हुन सकेन। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसदको विघटनलाई निरर्थक घोषणा गर्दै संसद पुनर्स्थापना गर्न आदेश दिएको थियो। त्यसपछि फेरि पनि संसद विघटन ओली सरकारले गर्न खोजेपछि प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले सर्वोच्चमा ओलीलाई सरकारबाट हटाउनुपर्छ भनेर रिट हाले र पछि सर्वोच्चले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दियो। विक्रम सम्वत 2078 मा देउवा प्रधानमन्त्री बने।
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउनु। अट्याक।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो नराम्रो जस्तो लागे पनि कमेन्ट बक्समा गएर तपाईहरूको प्रतिक्रिया जनाइदिनुहोला। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाई हाम्रो यस च्यानललाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।